नमस्कार, म धनजित राई। म यहाँहरूलाई ब्याडमिन्टनमा ब्याक ह्यान्ड कसरी युज गर्दाखेरि बेससम्म पुर्याउन सकिन्छ त्यसको बारेमा म जानकारी दिन्छु। सबैभन्दा पहिला त हामीले टेक्निक जो हुन्छ त्यसको हामीले फलो गर्दैनौँ र फलो गर्नुको लागि सबैभन्दा पहिला आफू खेल्नुभन्दा पहिला त्यो टेक्निकहरूलाई सम्झिने अनि प्रयोगमा ल्याउने। अब कसरी टेक्निक के छन् त? सबैभन्दा पहिला नम्बर 1मा grip, open grip, loose grip, एकदमै लुज, यसरी ओपन राख्ने। यो दुईटा औँलाले मात्रै सपोर्ट लिने, यसलाई सपोर्ट लियो, यो औँलाहरू यसरी फिजाएर राख्यो र यसलाई नर्मल यसलाई बेन्ड गरेर राख्यो र यसरी यो औँलाले जो यतापट्टिको बुढी औँला छ यो बुढी औँलाले पुस गर्ने, यसलाई पुस, यसले पुस गर्ने, यो मुनि दुईटा औँला र यसले यो बिचको औँलाले सपोर्ट गर्ने, यो दुईटा औँलाले पुल गर्ने, यसरी खिच्ने, यसले आफूतिर खिच्यो, यसले बाहिरपट्टि ठेल्यो, पुस गर्यो, यसरी पुस पुस, यसले पुल, यो औँलाले सपोर्ट गर्यो। र दोस्रो कुरो, यो हिर्काउँदाखेरि यो कुइनालाई माथि लाने अनि यसले स्विङ दिने, यो गयो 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 गयो, यो पुस, यसरी यो यस्तो गयो पुस, यो पुल र यो पुस सँगै होस्, यो पुल अनि पुस, यो यसरी कुइनामाथि पुस, यसरी हान्ने गऱ्यो भने बेस टु बेस सजिलैसँग पुऱ्याउन सकिन्छ र त्यसमा कुनै तागत लाग्दैन, हातको झट्का पनि लाग्दैन। र त्यो कसरी हानिन्छ हेरिदिनु होला। यो यसरी गर्दाखेरि यसले पुस यसले पुल गर्ने, यसले अगाडिपट्टि ठेल्ने, पुस, यसले पुल, पुस पुल, यो एकैसाथमा कम्बिनेसन मिलाउने। अनि ककको कन्ट्याक्ट पोइन्ट कहाँ छ त्यो कन्ट्याक्ट पोइन्टमा ठ्याक्कै लागोस्, त्यो सोचेर त्यो सम्झेर खेल्नुभन्दा अगाडि यो यसरी पक्रेर त्यतिकै हिर्काउँदाखेरि जाँदैन, तर यसले पुल र पुस त्यो टेक्निकको साथमा हिर्काउनु भयो भने तपाईँहरूलाई तागतको खर्च पनि हुँदैन र काँध पनि दुख्दैन। बुढापाका हुँदै जाँदा लिगामेन्ट खिँदै जान्छ। त्यसो भएको हुँदाखेरि तपाईँहरूले टेक्निकको साथमा र यो जो फर आर्म हुन्छ, फर आर्म अनि रिस्ट, यसले बटार्ने यसरी यहाँबाट यो यसरी यसरी बटार्ने, कक हलुकैले बेससम्म झर्न सक्छ। यसरी तपाईँहरूले कम्बिनेसन मिलाउने हो। यसरी यसले यो यस्तो ओपन ग्रिप, यसले पुस गरे, यसले पुल गरे, खिच्यो आफूतिर यो, अनि तालमेल मिलाइदिने, यस्तो खुल्ला खुल्ला, यसमा तालमेल मात्रै मिलाउने। यो यताबाट यस्तो ल्यायो, लाँदा पनि बिच लग्यो, लास्टमा मात्रै यसलाई यसरी बटारिदिने यो फरआर्म। त्यही कुरोलाई हेरिदिनु होला। अब यसलाई एजमा यो यतापट्टि जो हेक्सागोनल काटिएको छ, यो हेक्सागोनल काटिएको यहाँ यो बिचमा यो एज भन्छ, यो एजमा राखेर हिर्कायो भने ऊ माथिल्लो कुनामा जान्छ, ब्याट घुमाएर आउनु पर्दैन। जुन तरिकाले तपाईँले तल्लो कर्नरमा हिर्काउँदै हुनुहुन्छ, ग्रिप मात्रै चेन्ज गरेर तपाईँले हिर्काउनु भयो भने त्यो अटोमेटिकल्ली माथिल्लो कर्नरमा झर्छ। जस्तो यो यसरी। र यहाँबाट तपाईँले हिर्काउनु भयो भने यो औँलालाई यहाँ जो राखेर यसरी तपाईँले हिर्काउनु भयो भने यो सिधा तल्लोपट्टि जान्छ। त्यो कुरोलाई तपाईँहरूले ध्यान दिनु होला। यो आफै तल्लोपट्टि जान्छ यसरी। र यहाँ तपाईँले राख्नुभयो या यहाँ बबल ग्रिप भन्छ यसलाई, साइड टु साइड, यसको सिधा यहाँ राखेर यो भनेको टाउको पछाडि कुनै पनि ककहरू यहाँ पछाडि आउँछ भने यसलाई पछाडिबाट यो गरेर यो बबल ग्रिप अनि हिर्काउँदाखेरि यसको फेस सिधा कोर्टको तर्फ हुन्छ, कोर्टको बिचौबिच यो यसरी जान्छ। र त्यो पनि ध्यान राख्नु होला। कक आफूभन्दा पछाडि गयो, क्रस गऱ्यो, कुइनामाथि यो बबल ग्रिप अनि यो यसले यसरी हिर्काउनु भयो भने तपाईँको कक सिधा जान्छ। यो यसरी, यो यस्तो। र यति कुरोलाई तपाईँहरूले ध्यान दिनुभयो भने तपाईँहरूको जो ब्याडमिन्टन खेल्ने स्किलहरू अगाडि बढेर जान्छ। त्यसको लागि तपाईँहरूले हेरिदिनु भयो। हवस् त, धन्यवाद। सेवा।